त्यो ढुङ्गाले हानेर नि तपाईँको यहाँको हड्डी पनि फुटेको छ, यहाँको एउटा यो घाँटीको यो मेन हुन्छ नि यहाँको एउटा हड्डी त्यो पनि क्र्याक भएको छ।
टाउकोमा तान्दै ल्याएर कोठामा हालेको कुरा हो कि
अनि के आमा होइन, त्यो त मैले नै अनुसन्धान उहीँनिर त्यो आमाको शरीर हेर्दै गरेँ, किनभने यो ढाड पिल्छेको छ। यो ढाड पिल्छिसकेपछि तपाईँको सिटिङ रुमबाट घिसाएर ल्याउँदाखेरि त्यो सिटिङ रुमको र हाम्रो त्यो प्यासेजको भागमा तपाईँको यो टाइलको ग्याप छ, यो टाइलको धार छ त्यहाँनिर, त्यो टाइलको धारले आमाको यो ढाड पिल्छेको छ। त्यो ढाड मैले हेर्ने बित्तिकै त्यो पिल्छेको छ, त्यो ढाड त त्यसै पिल्छिँदैन। त्यो मैले उहीँबाट हस्पिटलबाट अनुसन्धान गरेको र मैले आएर पछि आएर यहाँ देखाएँ पनि यो आमाको ढाड पिल्छेको ठाउँ चाहिँ यो हो, यो भाग हो, यो भागले आमा, किनभने यसरी उतानो कपाल ताराले आएपछि त पर्ने त पछाडि भयो नि त।
त्यही त। फेरि एकचोटि भन्नु त, तपाईँलाई फोन गर्दा के भन्नुभयो र?
हो।
मलाई
त्यो लिएर हिँड्छ, यता पथरी लिएर हिँडो, उहाँ चाहिँ के अरे तपाईँको धरानमाथि कुनै घेडेटार कता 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 लिएर हिँडो, यस्तो यस्तो कुरा हुन्थ्यो। अब प्रमाण छैन, अब देखेको आफूले छैन, फलानाकै बुहारी त फलाने बुहारी त उहाँ पुरेर थियो, यसरी पो हिँड्ने गरेको भन्थ्यो।
सुन्नु चाहिँ हुन्थ्यो।
अब आफू देखिँदैन थियो, अब त्यो नदेखेपछि त्यो कसलाई कहाँ गएर भन्नु, कसले पत्याउने, त कहाँ गएर।
कसले पत्याउने होइन? अहिले 13 लाखको कुरा आउँदा त
झापाको दमकमा 18 दिन अगाडि 65 वर्षकी वृद्ध सासूमाथि आफ्नै बुहारीले कुटपिट गरी हत्या गर्ने प्रयास गरेको घटना बाहिरिएको थियो। घटना भए लगत्तै बुहारीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीको अनुसन्धानमा यो घटनाले अर्कै मोड लिएको छ। आरोपित बुहारीले प्रहरीलाई बयानमा यस्तो भनेको छ कि आफ्नो प्रेमी श्याम श्रेष्ठसँग मिलेर सिरानीले घाँटी थिची हत्या गर्न खोज्दा नमरेपछि फलामको रडले हानेर मार्ने प्रयास गरेको बुहारीको बयानमा दिएको श्रीमानले जानकारी दिएको छ।
उसले अर्को व्यक्तिको नाम दिए, दुईजनासँग बयान लिँदाखेरि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई आरोप लगाएको छ।
को व्यक्तिको नाम?
अब यो श्याम श्रेष्ठ भन्ने मान्छेको नाम लियो उसले चाहिँ, अब ऊ होइन भन्छ, ऊ हो भन्छ। अब चिन्छु, मजाले चिन्छु, किन नचिन्नु, राम्रोसँग चिन्छु।
तपाईँ चिन्नुहुन्छ श्याम श्रेष्ठ?
अब त्यस्तो रहेछ, अब भित्री कुरा अब थाहा भएन हामीलाई, अब उनीहरूको सम्बन्ध कहिलेदेखिको हो के हो। अब ऊ 13 लाख पैसा दिएको थिएँ मैले भन्छ, अब यो कुरा भर्खर बाहिर निस्किँदैछ, अब किन दियो 13, त्यो उसले जान्दैछ।
श्याम श्रेष्ठको नाम किन लिएको?
अब त्यो उसैले लिएको नाम, उसैले बयानमा उसैले भनेको कुरो, अब त्यो उही जान्दैछ। अब हामीले आरोप लगाएको पनि होइन, हामीले उसलाई यस्तो भनेको पनि होइन, केही पनि होइन। अब
वर्षौं अगाडिदेखि श्रीमान साथमा हुँदाहुँदै छिमेकी श्यामसँग नाजायज सम्बन्ध राख्दै आएको र प्रेमीको 13 लाख पैसा बुहारीले चलाएको र सासूको हत्यापछि सम्पत्ति सबै आफ्नो बनाउने योजनाले 65 वर्षकी वृद्ध सासूलाई दिउँसै घरभित्र प्रेमीसँग मिलेर हत्या गर्न खोजेको घटना यतिबेला बाहिरिएको छ।
त्यतिखेर भने अब आमा मुटुको बिमारी भएको कारणले गर्दाखेरि अब आमालाई टेन्सन भएर म चाहिँ नाकमुखबाट ब्लड गयो भन्ने मलाई आएको थियो, मलाई थाहा पनि थिएन कि यसरी टाउको फुटेको छ भने। जब मैले आमालाई उहाँ हस्पिटलमा देखेँ तब मात्र थाहा पाएँ कि टाउको फुटेको रहेछ, यस्तो भएको रहेछ, घाँटीतिर निलडाम देखेँ होइन, अनि चाहिँ आमामाथि आक्रमण भएको रहेछ भन्ने कुरो त्यहाँ पुगेपछि मैले थाहा पाएको, नभए त्योभन्दा अगाडि त थाहा थिएन। महिनादेखि निगरानी कसरी थिएँ भने 24 घन्टा फोनमा म बोलेको सुन्थेँ श्रीमती।
श्रीमती।
अब यो यस्तो फेटा मान्ने अनि घाँ उता जाँदाखेरि मैले त्यो पनि थाहा पाउने थिइनँ होला। अनि एक महिना अगाडितिर हामी त्यहाँ सब्जीहरू लाउन भनेर जाँदाखेरि जाँदा आउँदा पनि 24 घन्टा कानमा चाहिँ यस्तो भित्र मोबाइल चाहिँ यस्तोमा हालेर अनि बोल्दै बोल्दै जाँदाखेरि चाहिँ अनि म चाहिँ साइकलमा जान्थेँ है, हामी यो बाटो जान्थ्यौँ, साइकलमा जान्थेँ। अनि कोसँग बोल्दै हिँड्छ यो भनेर अब म त अब त्यो फोनमा बोलेको त अब कानमा हात लाएर अब हामी त यसरी बोलेर हिँड्छौँ होइन, अनि पो फोनमा बोलेको हुन्छ होला भन्ने थाहा हुन्थ्यो। अनि यस्तामा हालेको हुँदो रहेछ मोबाइल चाहिँ। अनि बोल्दै बोल्दै हिँडेपछि अनि मलाई यो जतिखेर पनि आउँदा पनि म विचार गरेर त्यहाँबाट चाहिँ आउँदै जाँदा विचार गर्दा पनि घरमा अनि अब माथि किचनतिर प्रायः जसो किचनमा हुने, अब हामी त नानी आमा र म चाहिँ नानीलाई लिएर यहीँ यतैतिरको नानी यहीँ खेल्थेँ, यहीँ बस्थेँ। अनि म घरिघरि घरिघरि जाँदाखेरि म अलिअलि बोलेको सुन्थेँ, म पुग्ने बित्तिकै फोन काटिन्थ्यो,
काटिन्थ्यो कि चुप लाग्थ्यो?
फोन काटिन्थ्यो कि चुप अब बोल्दिन्थेँ, त्यहाँदेखि बोल्दिन्थेँ। अनि म निगरानीमा चाहिँ थिएँ, यो सत्य कुरा हो। एक महिना अगाडिदेखि म निगरानीमा चाहिँ थिएँ, कुनै न कुनै केही न केही म भेटाउँछु कि केही न केही हुन्छ कि।
भनेपछि तपाईँलाई डाउट अगाडिदेखि थियो।
एक महिनादेखि चाहिँ मलाई डाउट थियो। जब फोनमा एक कुरो फोनमा त्यसरी मान्छे बोलिन्छ भनेपछि सबैको आफ्नो मान्छे माइती हुन्छन्, सबैका हुन्छन्, तर सबैले त्यसरी 24 घन्टा फोन चाहिँ गर्दैनन् जस्तो मलाई लाग्छ।
होइन, भनिन्छ नि अरूसँग लाग्दाखेरि सम्बन्धमा खट
तर यो ग्रान्ड डिजाइन रहेछ भनौँ न, कति वर्षदेखि
तपाईँलाई चाहिँ यो त
उनीहरूको गुरु योजना।
गुरु योजना हो।
यो एक्लै चाहिँ आँट गरे होइन, यो चाहिँ कोही न कोहीसँग मिलेर गर्न खोजेको घटना हो।
घटना चाहिँ उसैले एक्लै घटाइ यहाँ चाहिँ आमालाई चाहिँ, तर बाहिरबाट पनि केही न केही
अहिले झुटो भन्नु म बासी लिएर यहाँ आउँदाखेरि म त इङ्ग्रेज मेरो त
उसलाई सपोर्ट थियो क्या, यसो यसो गर, त यसो यसो गर भने। किनभने तपाईँको त्यस जब म घटना त्यो यो घटना घटिसकेपछि म बेला बेला फोन गर्थेँ क्या, किनभने मलाई त दुईवटा नानीको माया थियो, घर थियो, अब ग्यासहरू पड्काइदिन्थेँ। अहिलेका जमानामा त आफू अब जे भयो भने म सबै अब सकेरै मर्छु भन्ने पनि हुन्छ जस्तो लागेर म चाहिँ अब एकदम आश्वासन दिने। आमालाई मैले के पनि भन्थेँ भने आमालाई भेन्टिलेटरमा राखेको छ, ब्लडको कमी छ, ओ नेगेटिभ ब्लड छ आमाको रहेछ, हामी फ्यामिलीमा कसैको पनि ब्लड मिलेन, ब्लड ओ नेगेटिभ पाइँदैन भन्ने कुरो जानकारी गराउँथेँ।
उहाँलाई छायामा राख्नु
छायामा राखेँ मैले, हेर्नुहोस् है म
भर्खर आमाको चाहिँ अवस्था क्रिटिकल छ, भोलिको दिनमा बाँचेर आउनुभयो भने नि उहाँले भन्ने सक्ने अवस्था छैन भन्नु।
अब यस्तो
छैन भनेर भेन्टिलेटरमा राखिसकेको छ। अब सायद फर्किनुहुन्न होला।
अब यो कुरो चाहिँ म छोटकरीमा बोल्छु त तपाईँ जान्नुहोस् कि यसको उद्देश्य भनेको चाहिँ के हो भने यो मेरो अब अपरेसन भयो, अपरेसन भएपछि बिहानैसँग बोली सफल भयो भन्ने भयो। सफल भयो भनेपछि अब उसले के सोच्यो भने अब जस्तो अलिकति सम्पत्ति चाहिँ के अरे भएको उसकै नाउँमा छ, बुढियाकै नाउँमा छ होइन।
ढोका नखोल्नु न हो।
बुढियाकै नाउँमा भएपछि अब यसलाई यसको उद्देश्य चाहिँ भनेको त्यो यो मात्रै सम्पत्ति होइन, यो सम्पत्ति चाहिँ के अरे भएपछि अब यसलाई मारेपछि ऊ पनि मर्न सक्छ, मर्न सकेपछि यो अब हामी यहाँ नबसौँ, अब बेच्छौँ, अब जाउँ भन्ने कुरो यसको मेरो विचार लाग्छ। त्यो मान्छे सँगमा छ, मान्छे त्यो मान्छेसँग जाने हो मेरो विचारले भन्छ होइन। त्यो जुन यहाँ 4 तोला सुन 3.5 तोला र 20,000 रुपियाँ दराजमा थिए। अब त्यहाँ चाहिँ के भने उसले त्यो अब योभन्दा अगाडि अर्कालाई लाग्यो 1,10,000 पैसा त्यो ब्याङ्कबाट निकालेका थिए होइन, मैले निकालेको त्योभन्दा यो जुन 1 महिना 2 महिना अगाडि।
कसले निकालेको?
अब त्यो नातिलाई लगेर ठाना थुनियो,
किन थुनेको नातिलाई?
त्यो पैसा नातिलाई लाग्यो यसले यस चोरेको भनेर।
ए चोरेको भनेर
कसले लगाएर थुनेको त?
सुन्नु न, यसले चाहिँ ऊ त्यहाँ आयो, त्यहाँ आयो, त्यहाँ आयो, हेर आमा त्यो त्यहाँ आयो, यहाँ आएको थियो भन्न लगाएर छोरीलाई भन्न लगाएर के के लगाएर उसले चाहिँ के अरे अब नौटङ्क चाहिँ हिजो अस्ति उसी छोरीले चाहिँ भने होइन अब त्यो पैसा सकियो, अस्ति झिकेको पैसा, त्यो झिकेको पैसा सकेपछि अब एकै कचेट दिएर यसलाई मार्नुपर्छ।
बुवा र मैले
मारेपछि अब त्यो नानीले भनेको अब त्यो हामीले सुन्यौँ नि त, त्यो नानीले चाहिँ के अरे म उर्लाबारीमा चाहिँ आएपछि उसले भने, अनि भनेपछि यो पैसा चाहिँ साँठगाँठ त्यो दराज उग्रेन, कसै गर्दा त्यो के भयो उग्रेन नगेपछि अनि त्यो मान्छेले भन्यो भ्याक्सो लिएर काटेर त्यसमा 3.5 तोला सुन छ नौगडी तिल्लारी, त्यो अब त्यो कता, अब त्यो कता गयो कता लग्यो, अब त्यो भयो भने अहिले ऊ होइन भन्छ,
अहिले छैन दराज।
त्यो सुन छैन
छैन नि तपाईँको। अहिले त्यो दराज तपाईँ त्यहाँ हेर्नुहोस्, त्यो भ्याक्सले काटेर अब
ग्यासले काटेर
नगद कति थियो?
त्यही मान्छे भन्छ, त्यो मान्छे के भन्छ भने मलाई भँडारीको बुहारीले चाहिँ के अरे त्यो लिएर आइज यहाँ चाहिँ के अरे उहाँ आमालाई चाहिँ पैसा पुगेन र पैसा त्यहाँ छैन अरे भनेर भने।
20,000।
त उसले चाहिँ भन्यो अरे यहाँ त्यो भ्याक्सो त्यो दराज मैले बनाएको, त्यो दराज मैले भनेर यहाँ गाउँमा भने पनि भन्यो अरे।
अचानक कुन भूत चढ्यो र उहाँलाई त्यसरी?
अब भूत चाहिँ अब यसको भूत चाहिँ पहिलादेखि नै चढाएको रहेछ। अब अहिले जुन 13 लाखको कुराहरू आयो नि, यो कुरा अब हामीले अब सिधा हिसाबले कुरा गर्दा चाहिँ अब पहिलादेखि नै यिनीहरूको ग्रान्ड डिजाइन थियो, यो ग्रान्ड डिजाइन थियो, यिनीहरूको प्लानै थियो जस्तो लाग्छ मलाई चाहिँ।
ढोका लगाइदिँदै।
अब कुरा सुन्दा अब अहिले जब हिजो जब थानामा छलफल हुँदाखेरिको कुरा सुन्दाखेरि चाहिँ अब यिनीहरूले अब यिनीहरूको फोन कन्ट्याक्ट भइरहने, भेटघाट भइरहने, अब यहाँ मासतिर ऊ पनि त्यहीँ मासतिर अब सब्जीहरू लिन जाने, दोकानतिर जाने, के लिन जाने, भेटघाट भइरहने।
यो त्यो जुन चाहिँ
अब म तल घर जाँदा ऊ नानी आमालाई छोडिदिएर ऊ हिँड्ने कामहरू
भनेपछि कतै न कतै अनधिकृत सम्बन्ध गाँठो हो भन्न पनि सक्नुहुन्छ।
थियो जस्तो। अब प्रमाण चाहिँ दिन सकिँदैन हजुर। अब अहिले चाहिँ प्रमाण हामीले भेटेको छुइनँ, अब देखिएको अब छैन।
तपाईँले याद चाहिँ गर्नुभएको थियो?
याद चाहिँ अब अलिअलि याद चाहिँ गरेको, निगरानीमा चाहिँ म थिएँ। यो एक महिना अगाडिदेखि म निगरानीमा चाहिँ थिएँ।
यो
कसरी निगरानीमा थिएँ भन्नुहुन्छ भने मेरो नाम दिल्लीराम भण्डारी।
तपाईँको शुभ नाम के हो? बुवाको नाम?
मेमबहादुर भण्डारी।
घटना कतिखेर थाहा पाउनुभयो?
घटना मैले 1 गते 12 बजे दिउँसो थाहा पाएको। मलाई फोन आयो, फोन आउँदाखेरि 81 फोन आयो। फोन आउँदाखेरि आमा हाम्रो कोठामा लडेर ब्लडै ब्लड हुनुहुन्छ भन्ने खालको कुरा सुनेपछि मेरै श्रीमतीले सुनाई।
कसले सुनायो?
मैले दिदीको आवाज पनि सुनेँ त्यतिखेर। अनि मैले दिदी पनि छेतिया भन्दा भर्खर आउनुभएको भने, अनि कस्तो के छ भन्दा ढोका लगाएको छ भित्र चुकुल भनेपछि मैले ढोका फुटा होला तँलाई भनेर भनेँ। त्यस पछाडि मैले फोन काटेँ। फोन काटेर मैले आफ्नो मान्छेहरूलाई फोन गर्न थालेँ। अब आमाको अवस्था पहिला पनि अलिक नाजुकै अवस्थै हो, मुटुको रोगी हुनुहुन्थ्यो। अनि अरूलाई फोन गरेर हस्पिटल पठाउनु पर्ने स्थिति अब यहाँ छोरी मान्छे मात्र भएकोले गर्दाखेरि अनि त्यस पछाडि भरे फेरि दिदीलाई मैले फोन गरेँ। दिदीलाई फोन गरिसकेपछि आमालाई हस्पिटल लिएर आउने भन्ने कुरा भएपछि मैले लाइफ लाइनमा गएर प्रथम ट्रिटमेन्ट गरेर अब नोबेलले तुरन्त लिएर आइज अक्सिजन गाडीमा हालेर आमालाई निकै अब ब्लडै गएको छ भनेपछि निकै गाह्रै भएको होला भन्ने सोचेँ। मैले चाहिँ के सोचेको थिएँ त्यति अन्त्यमा त अब मैले चाहिँ भनेको अहिले पनि त्यही मेरो चाहिँ अहिले पनि ढिट्टै कुरा त्यति छ। कानुन अनुसार कसरी हुन्छ सजाय पाउनुपर्छ, यसमा को को संलग्न सबै पक्राउ खानुपर्छ, यो के कारणले यो घटना घटेको छ त्यो सबै हामीलाई जानकारी हुनुपर्छ, यो कहिलेदेखिको थियो यो प्लान, यो सबै कुरो हामीलाई जानकारी हुनुपर्छ, को को मान्छे थियो त्यो मान्छे सबै पक्रेर त्यो सबै कारवाही हुनुपर्छ, कानुनले कस्तो सजाय दिन्छ त्यो चाहिँ दिनु पर्यो। किनभने सोझा सिधा मान्छेले त कानुनको भरै गर्नु पर्यो नि त। अब हामी त्यस्तो दायाँ बायाँ नजान्ने, त्यस्तो अब केही नगर्ने, आफ्नो लाइनमा हिँडेको मान्छे, आफ्नो इज्जतमा बसेको मान्छे। अब अहिले अलिक अब अहिले अब आमा पछि होस आइसकेपछि अब सबै कुरा बुझ्दै जाँदाखेरि अब आमाले भनिसकेपछि मैले अनि शुक्रबार 2 दिन त्यसको 2 दिन पछाडि आएर दमक इलाका कार्यालयमा निवेदन दिएर अनि मैले नै दिएको, मैले स्वयं आएर उहाँ नोबेलबाट
कसले दिएको निवेदन? तपाईँले आफै दिएको हो? तपाईँले आफै दिनुभयो कि घरबाट प्रेसर आएर दिनुभयो?
प्रेसर आएर होइन, मैले आफै आएर दिएको। मैले आफै आएर नै अब आमाको कुरा सुनिसकेपछि उसलाई मैले बारम्बार फोन गरेर सोधि पनि राखेको थिएँ, कस्तो स्थिति थियो के थियो भनेर सोधिरहँदाखेरि मैले आफै मनबाट नै मैले अनुसन्धान गर्दै गएँ।
आफै दिनुभयो।
गर्दै गर्दै गइसकेपछि भनेको घरमा अरू जाने आउने स्थिति थिएन। न अब भित्र ढोका लगाइसकेको छ, मूल ढोकाको भित्रबाट चुकुल लगाएको छ भनेपछि मान्छे बाहिरको मान्छे आउँदैन। अब घरमा अब सानो नानी, दुईजना नानी र आमा, ऊ आमालाई छोडेर गएको हस्पिटलमा, अरू मान्छे त आउने, अब यो घरमा मान्छे चढ्ने आउने सक्ने कोही त्यस्तो दिउँसो मासा राति भएको भए एउटा कुरो पनि हुन्थ्यो, सोच्नु पनि पर्थ्यो होला होइन। अब दिउँसो मुनिबाट चुकुल लगाएर ऊ भित्रै बस्नु, ऊ चाहिँ यहीँ भित्र हुनु भनेपछि त यो त जस्तो लाटो मान्छेले पनि सोच्ने कुरा हो नि त, जस्तोले पनि सोच्छ नि त, यतिको कुरा चाहिँ होइन रहेछ यो अरू बाहिरको मान्छेले भन्ने कुरो नै मलाई भएर 2 दिन पछाडि आमाको होस आएर आमाले भनिसकेपछि म सिधै आएँ दमक थानामा आएर मैले उजुरी दिएर त्यतिखेर तत्काल मैले लगभग उसलाई पक्रिँदाखेरि 2 बजेको थियो। मै स्वयं लिएर आएर घरमा यहाँ आउँदा म आउँदा नानी यहीँ सुताएर दुध खुवाइरहेको थिएँ, गाईको दुध खुवाइरहेको थिएँ। अनि तैँले के गरिस् आमालाई त मारिसकेस् त भन्दाखेरि त्यतिखेर उसले मैले के गरेको छु र भनेर मसँग निकै अलिकति चर्काचर्की पऱ्यो। मलाई अब परिवारले सम्झाइहरू ल्याउनु भएको थियो कि अलिक हातपात चाहिँ गर्नु हुँदैन है भनेर मैले छुइनँ, केही पनि गरिनँ। त्यो दुई चार शब्द सोधेँ, अनि लु गाडीमा चढेर लु जा, अब के गरेको चाहिँ छैन, सुई गएपछि थाहा हुन्छ भनेर पठाइदिएँ होइन। अब आज 17 दिन भयो। अब अघि पनि म दमक थानामा चाहिँ पुगेर आएको हो। अब त्यहाँनिर अनुसन्धान चलिरहेको होला। अब हिजो अब
उसैले काटेर पैसा निकाल्यो। अब सुन चाहिँ अब दुईजना मोतले निकाल्यो, अब उसले लगो, अब उसले कहाँ लग्यो सुन चाहिँ न्यारै लगो। मलाई मेरो विचार यो चाहिँ अपराध लागेन लागोस्, जे गरे भने गरोस्। त्यति बेला बुढी न्याउरै लगो।
100% भन्नुहुन्छ नेवारले ल।
अब यो बुढीलाई चाहिँ त्यति बेला जुन यसलाई कुट्दा त्यति बेला यसलाई थाहा हुँदाखेरि न्याउर थियो कि थिएन भन्दाखेरि थिएन। अब उसले सिधा मान्छे अब मर्न एकैताली निचार्दाखेरि यो मरिहाल्छ भन्ने हिसाबले उसले हानी। अब कसो गरेर ऊ बाँच्न सफल भयो कुरा त्यो। उसले चाहिँ के अरे माथि लिस्न एउटा झार्दैन हुन्थ्यो, त्यो बाँच्न सफल भएकी मात्रै हो। अब
म त अब बुवाले गरिसकेको व्यवहारमा अब हामीले आफ्नो गर्ने कुरो पनि हुँदैन थियो,
अनि कसरी भयो त 13 लाख फेरि व्यवहार बिना?
त्यो त उही जान्दछ नि, अब म कसरी जान्दछु।
त्यो यस्तो कुरा हो, त्यो मतलब कस्तो कुरा हो भने अब उसले के सनबन्धनले दियो, किन दियो, कि तेरी बुहारी यसरी पैसा माग्दैछ भन्नुपर्ने हो। अब हाम्रो छेउमाले पैसा दिएको छ भनेन, केही भनेन। पछि गाउँको यस्तो फलाना बुहारीले पैसा खाए, यो हल्ला मात्रै सुनेको होइन, हल्ला सुन्ने आँखाले देखिएन, यसरी पैसा दिएका छन्, यसरी लिएको छ भन्ने कुरा पनि सुनिएन। यस्तो यस्तो खाइ अरे हौ भन्ने कुरा गर्थे। यसले पैसा लिएर खायो भने यसले देख्दै देखेन, सुन्दै सुनेन, हामीले पनि देख्यौँ। अब उसले दिने मान्छेले चाहिँ यस्तै यत्र त्यत्र पैसा थियो भने त्यत्र पैसा देख्यो भने यस्तै पैसा माग्दैछ, के काममा मागेका हुन्, के गर्न मागेका हुन् त भन्नुपर्ने हो नि त। त्यो भएन।
तपाईँलाई के लाग्छ 13 लाख रुपियाँ पैसा दिएको हो?
हजुर,
तपाईँलाई के लाग्छ 13 लाख रुपियाँ पैसा दिएको हुनसक्छ त उसले, श्याम श्रेष्ठले?
त्यो मलाई चाहिँ दिए जस्तो चाहिँ लाग्दैन, केही चाहिँ दिएकै होला जस्तो लाग्छ।
ठिक छ। तपाईँको श्रीमती जुन यो अप्रिय घटना घटेको छ, आमामाथि एउटा त्यो प्रहार भएको छ, त्योभन्दा आगामीको दिनमा होइन
हजुर हजुर,
त्यस्तो हुन्थ्यो कि हुँदैन थियो? त्यस्तो हुने प्रयास
त्यो अहिलेसम्म चाहिँ मैले चाहिँ नथाहा पाएको। अब मैले देख्दाखेरि चाहिँ आमाको एकदम राम्रोसँग केयरै गरेको देख्थेँ। आमाले उसलाई कहिले नराम्रो वचन पनि भनेको सुनिदिन्थेँ। आमालाई पनि कहिले नराम्रो वचन बरु मसँग पर्थ्यो कहिलेकाहीँ होइन, बरु छोरीहरूलाई कुट्ने काम गर्थ्यो। तर आमालाई कहिले पनि आमाको अगाडि हामी अलिकति ठुलो स्वरले बोल्यौँ भने पनि आमालाई अगाडि किन त्यसरी कराउनुहुन्छ, नकराउनु भन्ने मान्छे हो। स्याहार पनि गरेकी हो, देखेको पनि हो। अब अहिले त्यसो सोचे आएको भए त तपाईँको म अस्ति बुवालाई लिएर जाँदा पनि त उसको चाहिँ त्यसरी जिम्मा दिएर किन लिएर जान्थेँ त? उसलाई आमालाई पनि लिएर जान्थेँ होला, आमालाई अथवा दिदीकोमा पठाउँथेँ होला, अथवा मामालाई पठाउँथेँ होला, अथवा तल घर जानु पठाउँथेँ होला नि त।
त्यो त अब तपाईँलाई के लाग्छ त होइन, त्यस्तो माया गर्ने
त्यो शङ्का एक रत्ती पनि थिएन कि त्यसले मार्छ भन्ने चाहिँ, तर त्यस्तो खटपट थिएन।
पटाउँछ भनेर तपाईँहरूको कुनै
फेरि हेर्नु है, त्यस्तो सम्बन्धमा खटपट थिएन।
भनेपछि मजाले मेन्टेन गरिरहनु उताको सम्बन्ध पनि तपाईँसँग।
मेन्टेन सबै कुरो मेन्टेन गरेर ठ्याक्क मेन्टेन गरेर त्यस्तो अब त्यो कोही शङ्का गर्ने स्थिति नै थिएन क्या। अब त्यस्तो हुँदा त अब झगडा सगडा हुने यताउता हुने हुन्छ नि त, त्यस्तो पनि थिएन। उसले नराम्रो वचन मलाई कहिले पनि बोल्दिन्थे, अब मलाई मागै गर्थे मलाई।
मेरो भने त सजाय होस्, उसलाई सजाय उसले भोग्नुपर्छ, हुनुपर्छ। अब उसले चाहिँ के अरे मैले देखिनँ यो न्याहारलाई मैले देखिनँ भनेर न्याहार वरिपरि छेउमा थियो मेरो विचारले भन्छ, उसले कुटेन होला, आएन होला, तर म चाहिँ न्याहार पनि छ। एकदम यो हनेट यो मर्ने बेला भएको मान्छे त्यो एकदम फरकै खाँदैन।
निष्पक्ष छानबिन गरिदिनुहोस् भन्नुहुन्छ।
निष्पक्ष छानबिन होस्। त्यो त्यति बेला अब बुढियाले चाहिँ के अरे मैले देखेको थिएँ, त्यो मान्छेले मिलेर देखेको थिएँ भने जानुपर्ने। अहिले त्यसको उसको होइन, उसले कुटेको भन्छ नि अहिले ऊ भन्न त्यो मैले कुटेँ भने न्याहारले कुटेको भन्छ, तर न्याहारले कुटेन, त्यस्तो अपराध बोल्दैन, न्याहारले कुटेन, तर उसको मतरी उसको ठिकठाकमा चाहिँ थियो, तर उसले आएर कुटेन, कुट्न चाहिँ यसैले कुटी।
अब मैले उसलाई सोध्न अहिलेसम्म मौका पाएको छैन, तर अब प्रहरी अनुसन्धान गर्दाखेरि त्यतिखेर त्यहाँनिर कुरा गर्दाखेरि त्यही श्याम श्रेष्ठले मेरो आमालाई रडले हानेको, ढुङ्गाले हानेको, अनि त्यहाँदेखि घाँटी निचारेको भन्ने कुरा भयो।
श्याम श्रेष्ठले आमालाई चाहिँ किन हान्नु, के छ दुश्मनी?
त्यही त अब उनीहरूको दुश्मनी थियो र त्यसमा तेरो शङ्का सबै मारिदिन्छु भनेको थियो भन्ने उसको कुरा हो। फेरि यो चाहिँ हेर्नुहोस् है, उसको कुरा हो। अनि त्यसो भन्नेको हिसाबले अनि मैले कहाँ फालेको छ त्यो भन्ने खालको कुरा प्रहरी प्रशासनमा त्यो कुरा गरिसकेपछि कोलाघारीमा फालेको छ भनेपछि त्यो ढुङ्गा।
के चाहिँ?
अनि मैले अस्ति पुलिसहरू नै यहाँ आउनु भएको थियो आमाको बयान लिनको लागि आउँदाखेरि, अनि त्यो कुरा निस्किएपछि मैले कोलाघारीतिर गएर हेरेँ। कोलाघारीमा गएर हेर्दाखेरि मैले लोहोरो, तपाईँको लोहोरो चाहिँ कोलाघारीमा भेटाएँ।
कस्तो थियो ब्लडहरू के लागेको थियो?
ब्लडहरू त तपाईँको पानीले पखालिएको थियो। अब त्यो तपाईँको त्यत्रो पानी यहाँनिर त्यहाँ डुबेको त्यो पानी नै पानी थियो, त्यो पानीले गर्दा त्यो ब्लड त देखिएन।
ए हो,
तर हाम्रो
एकछिन
अब हाम्रो त्यो सिलौटाको लोहोरो त उहाँ कोलाघारीमा त्यसै जाँदैन।
ए देवी, ए देवी,
उसलाई फोन गर्दा त आमालाई खोइ के भयो के भयो, आमा त हाम्रो कोठामा ढोका चुकुल्लाएर ब्लडै ब्लड भएर लडिरहनु भएको छ।
अहिले प्रहरीलाई के भन्दै हुनुहुन्छ अरे?
अहिले त ऊ त अहिले त के भन्छ भने म हस्पिटल गएको थिएँ, हस्पिटल गएर आउँदाखेरि श्यामे श्रेष्ठले आमालाई भक्का भक्क हानिरहेको छ, अनि म ढोका चेपमा लुकेर म बाँचेँ। अनि आमालाई त्यसो गरेर ऊ गयो गई,
अनि
उसले श्याम श्रेष्ठलाई देखेको थियो भने तपाईँलाई त भन्नु।
त्यो मलाई पनि भन्नुपर्ने हो, सब दिदी आएपछि दिदीलाई भन्नुपर्ने हो।
ठिक छ, त्यो मेडिकलमा गएको कुरा
ए त्यसको
तल गेट मैले गेट सेट लगाइछि, गेट लगाएपछि छोरी भरे
नि, तपाईँको श्रीमती त्यो कुटाइ गर्दाखेरि हस्पिटल जानुभएको थियो भन्नुभयो होइन, त्यहाँ सोध्नुभयो?
होइन हस्पिटल ऊ चाहिँ घरमा थिइनँ अरे, हस्पिटल गएको थियो अरे तल यो हाम्रो जनस्वास्थ्य यो
आएपछि त आमा तल भेटेको बेला तल
त्यहाँ सोध्नुभयो त?
त्यहाँ सोधेर त्यहाँको तपाईँको प्रमाण प्रमाण सबै त्यो तपाईँको त्यहाँ लिस्टै त्यहाँ उनीहरूको हुन्छ नि डाटा, त्यो डाटामा नामै छैन, नाम नै छैन।
ओके।
उसले फेरि उसले पनि चिन्ने नै मान्छे हो, ऊ पनि अब हाम्रो वडाको मान्छे, वडाको स्वास्थ्य चौकीले त फलानु मान्छे आएको नआएको त चिन्छ नि त उसले पनि।